सरकारले चालु आर्थिक वर्ष 2076-77 को पहिलो 7 दिन अर्थात् 7 असोजसम्मको अवधिमा 1 खर्ब 6 अर्ब 12 करोड रुपैयाँ खर्च भएको छ। यो कुल बजेटको 6.92% हो। चालु आर्थिक वर्षको बजेट 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँ छ। विनियोजित बजेट समानुपातिक रूपमा खर्च हुने हो भने प्रत्येक महिना कुल बजेटको 8% भन्दा बढी हुनुपर्छ। यसअनुसार अहिलेसम्म कम्तीमा पनि 16% बजेट खर्च भइसक्नुपर्ने थियो। तर अर्थ मन्त्रालयका अधिकारीहरू भने अहिले तयारीको काम चलिरहेको र दशैं तिहार लगत्तै निर्माण थालिने भएकाले खर्चको गति बढ्नेछ। चालु आर्थिक वर्षमा कुल 4 खर्ब 8 अर्ब 59 लाख बजेट मध्ये 7 असोजसम्म 6 अर्ब 22 करोड 68 लाख मात्र खर्च भएको छ। यो कुल पुँजीगत बजेटको 1.48% हो। पुँजीगत बजेट न्यून खर्च हुनुले विकास निर्माणका कामले गति नलिएको देखिएको छ। कर्मचारीको तलब भत्ता लगायत समेटिएको चालु खर्च भने 10.30% पुगेको छ। कुल 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख चालु बजेट मध्ये 7 असोजसम्ममा 98 अर्ब 60 करोड 27 लाख खर्च भएको छ। दशैं तिहार लगायतका चाडपर्व नजिक आएसँगै चालु खर्चमा दोब्बर वृद्धि भएको छ। भदौ महिनासम्म चालु खर्च 53 अर्ब 66 लाख 28 हजार थियो, तर पछिल्लो एक हप्तामा त्यसको दोब्बर खर्च भएको छ। महालेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार अहिलेसम्म 1 खर्ब 52 अर्ब 47 करोड 12 लाख रुपैयाँ राजस्व संकलन भएको छ। यो कुल लक्ष्यको 13.71% हो। चालु आर्थिक वर्षमा 11 खर्ब 12 अर्ब 3 करोड 32 लाख रुपैयाँ राजस्व संकलन गर्ने सरकारको लक्ष्य छ। संकलित राजस्व मध्ये 1 खर्ब 42 अर्ब 59 करोड 67 लाख रुपैयाँ मूल्य अभिवृद्धि कर मार्फत संकलन भएको हो। बाँकी 9 अर्ब 87 करोड 45 लाख भने गैरकर राजस्व मार्फत संकलन भएको हो।